राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले बुधबार बिहान 10:10 सो मतदाता नामावली सार्वजनिक गरेको हो। कानूनी व्यवस्था अनुसार संघीय संसदतर्फ 331 जना र प्रदेशसभातर्फको 550 जना गरी सो निर्वाचन प्रयोजनका लागि 881 जनाको नामावली सार्वजनिक गरिएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। बुधबार संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अन्तिम नामावली भने फागुन 12 गते अपराह्न 3 बजेदेखि 4 बजेसम्म सार्वजनिक गर्ने कार्यतालिका रहेको बताउनुभयो। फागुन 11 गते आज 12 बजेसम्म भने सो मतदाता नामावलीमाथि दावी विरोध वा नाम छुट भएमा वा कुनै विवरण सच्याउनका लागि उजुरी आह्वान गरिएको छ। फागुन 11 गते 12 बजेपछि सो उजुरीमाथि जाँचबुझ गरी अन्तिम नामावली प्रकाशित गरिने पनि निर्वाचन अधिकृत पौडेलले बताउनुभयो।
निर्वाचनको लागि निर्वाचन आयोगले मतदाताको नामावली तयार गर्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले मतदाता नामावली तयार गरेको थियो र तयार भएको त्यो नामावली हामीलाई प्राप्त भएको थियो र आज मिति 2079 फागुन 10 गते 10 बजे निर्वाचन जुन कार्यक्रम छ त्यो कार्यक्रमको समयमा नै मतदाता नामावली चाहिँ प्रकाशन भएको छ यस कार्यालयमा।
कतिजनाको?
त्यो प्रकाशित मतदाता नामावली अनुसार
राष्ट्रपतिको निर्वाचन फागुन 25 गतेका लागि तोकिएको छ। सो निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दिइनेछ। यता उपराष्ट्रपतिको निर्वाचन भने चैत्र 3 गते हुनेछ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात संसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानको लागि गम्भीर रूपमा सरोकारवालाहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानको लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको बताउनुभयो। उहाँले चाँडै लघुवित्तका समस्या समाधान गर्न सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गर्नुभएको छ।
रहिआएका छन्। ती समस्याको समाधानतर्फ सरकार ध्यान केन्द्रित गरेर लागिरहेको छ। उत्पादनका सबै क्षेत्रहरूमा निजी क्षेत्र लगायतका सरकारहरूलाई समस्याहरूलाई सुन्ने र समाधान गर्ने दिशातर्फ केन्द्रित छ। राजस्व परिचालनतर्फ, अन्तर्राष्ट्रिय सहयोग परिचालनतर्फ, पुँजीगत खर्चतर्फ सरकारको ध्यान केन्द्रित गरेको छ। हामी त्यस हिसाबले लागिरहेका छौँ। लघुवित्तको समस्याका सम्बन्धमा ध्यानाकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ।
उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा नेकपा एमाले उठाएको उम्मेद्वारले जित्ने दावी गर्नुभएको छ। बुधबार नयाँ बानेश्वरस्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राष्ट्रपति निर्वाचनमा एमाले उठाएको उम्मेद्वारले जित हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले वर्तमान सरकार भन्दा नै राष्ट्रपति एमाले पाउने सहमति भएकाले सोही सहमतिको आधारमा एमाले उम्मेद्वारले जित्ने बताउनुभयो। सत्तारूढ गठबन्धनमा भएको भागबण्डाको सहमति कार्यान्वयन हुने उहाँले बताउनुभयो। त्यस्तै एमाले सचिव गोकर्ण विष्टले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउनु नै राष्ट्रिय सहमति हुने बताउनुभयो।
ध्यानाकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ, लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले राष्ट्रपतिको पदका लागि आफ्नो पार्टीको दाबी रहेको बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद ज्वालाले राष्ट्रपतिका लागि एकीकृत समाजवादी पार्टीको दाबी रहेको बताउनु भएको हो। उहाँले राष्ट्रपतिका लागि पार्टी अध्यक्ष माधव कुमार नेपाल योग्य भएको बताउनुभयो।
उहाँले नेपालले संविधान निर्माणमा खेलेको भूमिका, देशको निम्ति गरेको योगदानका कारण उहाँको चर्चा हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनका लागि उपयुक्त दल आफूहरू भएको र उपयुक्त पात्र पनि अध्यक्ष माधव कुमार नेपाल भएको बताउनुभयो।
हामी यो छलफलमा छौँ, यसलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन। 13 गते त राष्ट्रपतिको उम्मेदवारी नै हाल्ने दिन आइसक्यो। त्यसले यो विषयमा चाहिँ विभिन्न दलहरूभित्र र दलहरूका बिचमा अथवा चाहिँ दलहरूभन्दा बाहिर पनि बहस छलफल भइरहेको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाटबारे नियमन गर्न सरकारसँग माग गर्नुभएको छ। नेपालको राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्चस्तरीय राजनीतिक भेटवार्ताप्रति आपत्ति जनाउँदै उहाँले कहिल्यै पराधीन नभएको मुलुकको लागि लाजमर्दो विषय भएको टिप्पणी समेत गर्नुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्तले भारतीय पूर्व प्राध्यापक एसडी मुनिको ट्वीटमा नेपालको राष्ट्रपतिको नाम पढ्नुपर्ने अवस्था आउनु दुग्ध भएको बताउनुभयो। उहाँले हाम्रो राजदूतले भारतको विदेश मन्त्री समेत भेटन नपाउने तर त्यहाँका विदेश सचिवले हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेत भेटन पाउने विषय सही नभएको पनि पटक पटक दोहोर्याउनुभयो। सांसद पन्तले विदेशीसँगको भेटलाई औपचारिकता दिने भनेर सरकारले भने पनि सो अनुसारको काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। त्यस्तै नेकपा 9 माओवादी केन्द्र 0 का उपमहासचिव तथा सांसद शक्ति बस्नेतले राष्ट्रपतिका लागि राजनीतिक दलभन्दा बाहिर गएर सहमति खोज्नु नहुने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री, मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घरजग्गा खरिद गर्न नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। देशको सन्तुलित विकास र काठमाडौँ उपत्यकामा आउने विपद व्यवस्थापनका लागि पनि प्रधानमन्त्री, मन्त्री, सांसदसहित नेपाल सरकारका उच्च अधिकारीहरूले काठमाडौँ उपत्यकामा घरजग्गा खरिद गर्न नपाउने कानूनी व्यवस्था गर्नुपर्ने उहाँको तर्क थियो। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुवालले काठमाडौँ उपत्यका विकास प्राधिकरणको कामै नभएको भन्दै खारेज गर्न पनि माग गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डोजर लगाएर जथाभावी भत्काउने गरिएकोमा आपत्ति जनाउँदै उहाँले त्यसले ठूलो विपद ल्याउनेतर्फ पनि सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफूखुसी भोगचलन गर्न प्रतिष्ठित व्यक्ति र घरानालाई दिएको लगायतका विषयमा छानबिन गर्न गठित सो आयोगको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले बाल मन्दिरलाई कब्जामा लिएर त्यसको चल अचल सम्पत्ति दुरुपयोग गर्ने त्यहाँका पदाधिकारीलाई कानूनी कारबाही गर्न सो जाँचबुझ आयोगले सुझाव दिएको आफूले जानकारी पाएको उल्लेख गर्दै सो प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद श्रेष्ठले अनाथ बालबालिकाका लागि भनेर दिइएको सम्पत्ति समेत अतिक्रमण गरिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सांसद श्रेष्ठले नेपाल ललित कला प्रतिष्ठानको 29 रोपनी जग्गा समेत दुरुपयोग गर्ने काम भइरहेको भन्दै त्यसमाथि निगरानी राख्न पनि सरकारलाई सचेत गराउनुभयो। प्रहरी नायब महानिरीक्षक 9 डीआईजी 0 अशोक सिंहले बुधबार आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सिंहले आज प्रहरी प्रधान कार्यालयमा राजीनामा बुझाउनु भएको केन्द्रीय प्रहरी प्रवक्ता पोसराज पोखरेलले जानकारी दिनुभयो। उहाँ अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। सिंहको जन्म मितिको विवादित विषय भर्खरै सार्वजनिक भएको थियो। त्यस विषयमाथि छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। त्यही विषयमा उहाँले राजीनामा दिएको अनुमान गरिए पनि एकिन कारण भने खुलेको छैन। प्रहरी प्रवक्ता पोखरेलले घरायसी कारण उल्लेख गरेर सिंहले राजीनामा दिएको उल्लेख रहेको बताउनुभयो। प्रहरीले राजीनामा स्वीकृतिका लागि गृह मन्त्रालयमा पठाउन लागेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पश्चात निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचकमा सुधार देखिएको छ। पछिल्लो 5 दिनको कारोबारमा 135.82 अङ्कले घटेको नेप्से परिसूचक बुधबारको कारोबारमा 33.57 अङ्कले बढेर 2080.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.80 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.34 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ।
बुधबार कारोबारमा आएका 269 कम्पनीको 47,79,000 कित्ता सेयर 1 अर्ब 80 करोड 32 लाख 82 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा कारोबार रकम समेत बढेको छ। नेपाल क्रिकेट संघ 9 क्यान 0ले बुधबार राष्ट्रिय खेलकुद परिषदमा आयोजित विदाई कार्यक्रमपछि बोल्दै नेपाली टोलीका कप्तान देव खनालले अभ्यास राम्रो भएको भन्दै प्रतियोगितामा पनि राम्रो नतिजा लिएर स्वदेश फर्किने बताउनुभयो। पोखरामा भएको अभ्यास र घरेलु मैदानमा सिनियर टोलीसँग खेलेका केही अभ्यास खेलबाट टोलीको प्रदर्शनमा सन्तोषजनक भएको भन्दै नवनियुक्त कप्तान खनालले छनौट नै टोलीको मुख्य लक्ष्य भएको बताए। यस्तै नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले पनि सबै खेल महत्त्वपूर्ण रहेको र सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ खेल्ने योजनामा टोली रहेको बताउनुभयो। नेपाली टोली सबै पक्षमा सन्तुलित भएको बताउँदै प्रशिक्षक टमाटाले मुख्य टोलीमा तीव्र गतिका बलरले खेलमा हाबी हुने विश्वास लिनुभएको छ। उता छनौट प्रतियोगिताका लागि नेपाली यु-16 टोलीबाट खेलिसकेका अर्जुन कुमारले पनि तयारी राम्रो गरेको बताउँदै च्याम्पियन भएर स्वदेश फर्किने प्रतिबद्धता जनाउनुभयो। एसिया छनौट फागुन 12 देखि युएईमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, हङकङ, कुवेत, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ।
खेल्यौँ, पोखरामा ट्रेनिङ भयो, त्यो ट्रेनिङ भयो होइन, त्यसले गर्दा सो ओभरअल चाहिँ सब राम्रो छ होइन। हाम्रो मेन भनौँ न हाम्रो फास्ट बलिङ एट्याक चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई। So let's hope for the best. हजुर त्यही हो, अब रनर अप हुने त चान्सै छैन होइन। अब रनर अप भएर अब हामी हाँसेर आउँछौँ भन्नु चाहिँ छैन। सो विनरै हुनुपर्छ, त्यसको लागि ट्रोफी नै ल्याउनुपर्छ अनि वर्ल्ड कप खेल्नु छ भने, अनि वर्ल्ड कप भनेको सबैको ड्रिम हो। सो राम्रो छ सबै कुराहरू, अब आशा छ सबैले राम्रो गरेर चाहिँ यो देशलाई प्राउड गराउँछ। एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। अब म भनेको अब एज अ लिडर होइन, एज अ सिनियर प्लेयर यो टिमलाई लिएर जाने मैले नै हो जस्तो लाग्छ होइन। सो एकदमै ठुलो रेस्पोन्सिबिलिटी छ, त्यसलाई फुलफिल गर्नु छ जसरी भए पनि होइन। अनि त्यसमा चाहिँ एकदमै फोकस छु म अहिले। सो अब यहाँ राम्रो गरेर यो कन्ट्रीलाई जिताएर लिएर आएर अनि सिनियर टिममा फेरि आउनु चाहिँ एउटा ठुलो सपना छ। एकदमै धेरै चान्स छ भनौँ न। अब जसरी जगत गुरु नै हुनुहुन्छ हामीसित होइन, उहाँ आफै नै एउटा लकी चार्म हो, मैले अस्ति नै भनेको थिएँ जस्तो। सो अनि उहाँको त्यो एफर्ट्सहरूले सबै कुराहरूले गर्दा चाहिँ होइन हाम्रो एकदम हाई चान्स छ। अनि यो 19मा एज ग्रुपमा कोही पनि टिम एकदम राम्रो एकदम खराब चाहिँ हुँदैन होइन, सब एभरेज टिम हुन्छ, सब राम्रो टिम हुन्छ। सो वान बाई वान लिएर जान्छौँ सबै गेम्सहरू अनि वर्ल्ड कप एउटा सपना छ। मैले अघि नै भनिसकेँ थिएँ होइन, अब सर्वप्रथम त अब यो देशलाई जिताएर लिएर आउने होइन, जसरी नै वर्ल्ड कप क्वालिफाई गराएर लिएर आउने अनि राम्रो पर्फर्मेन्स गरेर चाहिँ सिनियर टिममा जसरी भयो नि फर्किने चाहिँ एउटा ठुलो सपना छ अहिले।
आउनुभएको र नयाँ क्याप्टेन देव।